नमस्कार आदि दर्शकहरू, दलहरूको बीचमा सहमति हुन सकेको छैन। विपक्षी गठबन्धन आन्दोलनमा छ। सत्ता पक्षले एउटा नयाँ प्रस्ताव ल्याएको छ, प्रधान न्यायाधीशको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार। त्यो बन्न कतिको सम्भव छ त? राष्ट्रिय सहमतिको सरकार प्रधान न्यायाधीशको नेतृत्व बन्न सक्छ या सक्दैन? विपक्षी गठबन्धनले कसरी हेरेको छ, अहिलेको निकास के हो भन्ने बारेमा आज हामी एउटा विशेष वार्ता गर्दैछौँ। नेपाली कङ्ग्रेसका शीर्ष नेता उपसभापति रामचन्द्र पौडेल छ। पौडेलजी, यहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँले प्रचण्डको प्रस्तावलाई राम्रोसँग निहाल्नु भएको छ, हेर्नु भएको छ, पढ्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, कस्तो लाग्यो तपाईँलाई?
मैले त यो मिडियामा सुने मात्रै हो, रेडियोमा मैले त्यसको सबै प्रस्ताव पढ्न पाएको छैन। अब यो प्रस्तावमा के के छ त्यसलाई हेर्न अझै बाँकी छ।
प्रचण्डले भन्नुभएको छ अहिलेको निकास भनेको प्रधान न्यायाधीशको नेतृत्वमा सहमति सरकार, चुनावी सरकार।
मैले मिडियामा सुनेअनुसार त तिनवटा कुरा छ त्यसमा मैले सुनेको, प्रधान न्यायाधीश अथवा चाहिँ पूर्व प्रधान न्यायाधीश अथवा कोही स्वतन्त्र व्यक्ति भनेर तिनवटा विकल्प दिएर सहमतिको लागि सहमतिको सरकार बनाएर चुनाव गर्ने कुरा गरेका छन्। अब मैले पनि त्यसमाथि प्रश्न गर्नुपर्ने छ।
के प्रश्न छ तपाईँको प्रचण्डसँग?
मैले के प्रश्न गर्नुपर्ने छ भने योभन्दा अगाडिसम्म जुन किसिमले देशलाई राष्ट्रिय सहमतिको खाँचो महसुस गरिएको थियो त्यो अब महसुस छ कि छैन? देशलाई राष्ट्रिय सहमतिको आवश्यकता छ कि छैन? नम्बर एक। नम्बर दुई, राष्ट्रिय सहमति राजनीतिक पार्टीहरूलाई बाद गरेर हुन्छ कि हुँदैन? नम्बर तिन, नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनावी सरकार बनाउने भनेर प्रचण्डले सही गर्नुभएको थियो। अब नेपाली काङ्ग्रेसको नेतृत्वलाई उहाँले निषेध गर्नुको कारण के हो र काङ्ग्रेसलाई निषेध गरेर राष्ट्रिय सहमति बन्छ कि बन्दैन? राष्ट्रिय सहमति बन्न सकेन भने मुलुकको यो अहिलेको गतिरोध हट्न सक्छ कि सक्दैन? संवैधानिक निकास आउन सक्छ कि सक्दैन? यी प्रश्नको जवाफ पहिले प्रचण्डले दिनुपर्छ।
होइन, तर पनि त अहिलेको स्थितिमा काङ्ग्रेस सभापति सुशील कोइरालाको नेतृत्वमा सहमति सरकार बन्न सक्दैन भनेर त माओवादीले भनिसक्यो।
त्यही कुरा त हो नि, मैले हिजो पनि भने बाबुरामलाई काङ्ग्रेसले स्वीकार गरिदिएर माओवादीको नेतृत्वमा काङ्ग्रेस सरकारमा आइदिएदेखि काङ्ग्रेसको नेतृत्व स्वीकार्न हामीलाई सजिलो हुन्छ भनेको हुनाले नै हामीले बाबुरामको अध्यक्षताको सरकारमा मन्त्री परिषदमा हाम्रा साथी पठाएका हौँ। हामीले त बाबुरामको नेतृत्वलाई, माओवादीको नेतृत्वलाई हामीले त स्वीकार गरेर मन्त्रीमण्डलमा सामेल भइसक्यौँ। अब हामी मन्त्रीमण्डलमा सामेल भइसकेपछि अहिले आएर फेरि चाहिँ नि काङ्ग्रेसको नेतृत्व हुन्न भन्न पाइयो?
होइन, अहिले पनि तपाईँहरू बाबुराम भट्टराईको नेतृत्वमा जान सक्नुहुन्छ यो अवस्थामा? आजको दिनमा संविधान सभा
गइसकियो कचोटि जाने त अब फेरि त्यही कुरा दोहोऱ्याइराख्नुको अर्थ त यो त न्यु खोज्ने मात्रै हो, अल्मल्याउने मात्रै हो।
अहिले त च्याप्टर क्लोज भइसक्यो नि कङ्ग्रेसको नेतृत्वमा सहमति सरकार त अब त्यो सम्भावना छ, तपाईँले देख्नुहुन्छ नेपाली
खै मैले त च्याप्टर क्लोज भयो भन्ने कुरा कतैबाट मैले बुझ्न सकिनँ, किनभने के भयो, के कारणले किन च्याप्टर क्लोज भयो त्यसको व्याख्या त माओवादीले गर्न सक्नु पर्यो, प्रचण्डले गर्न सक्नु पर्यो।
माओवादीले गरेको छ महाधिवेशनमा व्याख्या। उनीहरूले भनेका छन् कि संविधान सभा पुनर्स्थापना हुन पर्यो,
होइन,
बाबुराम भट्टराईको नेतृत्वमा काङ्ग्रेस एमाले फेरि आउनु पर्यो।
संविधान सभा पुनर्स्थापना त अर्को छुट्टै पार्टीहरूको बिचमा सहमतिको सवाल छ, प्रश्न बेग्लै छ त्यो। त्यसबारेमा पार्टीहरू सहमत हुन सक्नु पर्यो, संविधानका मुद्दाहरूमा सहमति बन्नु पर्यो, संविधानको मस्यौदा बन्नु पर्यो। त्यो मस्यौदाले चाहिँ एउटा चाहिँ रूप आकार लिएर त्यो जारी गर्नको लागि मात्रै त्यो पुनर्स्थापनाको कुरा उठेको थियो, होइन? त्यसमा फेरि पार्टीहरूले रिभ्यू गरेर त्यो बाटोबाट त पार्टी अगाडि बढिसकेका छ। त्यो एकपटक चाहिँ त्यो बारेमा कुरा भएकै हो, तर फेरि एमाले ए माओवादी र मोर्चा बसेर यो चाहिँ हुन्न, लौ सहमति भएन हाम्रो भित्र भनेर उहाँहरूले निर्णय सुनाउनु भयो। पुनर्स्थापनाको कुरा चाहिँ नि सम्भव भएन, अब चुनावैमा जाउँ भनेर चाहिँ नि प्रचण्डले आएर चाहिँ नि हाम्रो बिचमा सुनाइसकेपछि फेरि उता जाने कुरा अब सम्भव छ कि छैन त्यो उहाँहरूले नै विचार गर्ने कुरा हो। अर्को कुरा के भनेदेखि चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने भन्ने कुरामा त सिद्धान्त त सहमति भइसकेको कुरालाई अहिले त्यसलाई उल्ट्याउनु पर्ने कारण के हो? नम्बर एक कुरा।
त्यो उल्ट्याएर सहमति, राष्ट्रिय सहमति कसरी बन्छ, यसको जवाब प्रचण्डले दिनु पर्यो।
तर माओवादी बिना पनि त राष्ट्रिय सहमति त बन्दैन।
पहिले यसको जवाब प्रचण्डले दिनु पर्यो कि राष्ट्रिय सहमति नेपाली काङ्ग्रेसलाई माइनस बाद गरेर, निषेध गरेर के राष्ट्रिय सहमति बन्न सक्छ?
रामचन्द्र पौडेल तपाईँ त राम्रोसँग बुझेको मान्छे हो नि नेपालको राजनीतिलाई। माओवादीले निषेध गरेर राष्ट्रिय सहमति बन्न सक्छ?
बन्दैन। माओवादीले निषेध गरेर बन्दैन भनेर त हामीले उनको नेतृत्वमा गइदियौँ।
सम्झौता जुन विगतमा भयो नि त्यो त कसैले कार्यान्वयन गरेन नि, माओवादीले पनि गरेन, काङ्ग्रेसले पनि गरेन।
राष्ट्रिय सहमति यदि उहाँ चाहनुहुन्छ भने यो काङ्ग्रेस, एमाले, माओवादी होइन, केही हदसम्म मधेसी मोर्चा, चारवटा फोर्स चाहिँ देशको राजनीतिक उसमा मेजर फोर्सको रूपमा देखिएका छन्। चारवटा फोर्समध्ये कुनै पनि फोर्सलाई माइनस गरेर होइन, निषेध गरेर अनि राष्ट्रिय सहमति बन्छ? के प्रचण्डले नै भन्नुभएको होइन काङ्ग्रेसले उम्मेदवार दिनु पर्यो भनेर?
तर प्रचण्डले मसँग त भन्नु भएको छैन भनेर भन्नुभयो।
होइन, किन भन्नु भएन? त्यो
उहाँले भन्नुभयो मैले त यदि काङ्ग्रेसले दिएन भने हामी उम्मेदवार अगाडि सार्छौँ भनेको कारणले गर्दाखेरि
कन्भेन्सन हलमा, कन्भेन्सन हलको विशेष उसको विशेष समितिको हलमा, यो समायोजन विशेष समितिको बैठकमा खुद प्रचण्डले भन्नुभयो काङ्ग्रेसले आफ्नो उम्मेदवार खडा गर्नु पर्यो। एमाले र माओवादी दुइटैले भनेका हुन्। एमाले पनि भन्यो ल आज 24 घन्टाभित्र नगरे त हामी पनि उम्मेदवार दिन्छौँ भनेर एमाले भन्यो।
माधव कुमार नेपालले भन्नुभएको हो।
हो त, माधव नेपालले भन्नुभयो र प्रचण्डले भन्नुभयो काङ्ग्रेसले उम्मेदवार दिनु पर्यो होइन, निर्णय दिनु पर्यो, काङ्ग्रेसको निर्णय चाहियो भनेर। अनि त्यसमा थप्नुभयो माधव नेपालले, ए भोलिसम्म थप्नुहोस् नभए त हामी पनि उम्मेदवार दिन्छौँ भन्नुभयो, हामीले दिइदियौँ।
तर सुशील कोइरालाले प्रधानमन्त्री बनाउँछु भनेर प्रचण्डले भन्नुभएको थिएन अरे नि त।
अब नभनेदेखि चाहिँ कसरी चाहिँ उहाँ
खालि उम्मेदवार दिनुको लागि मात्रै आग्रह गरे अरे, प्रधानमन्त्री बनाउनुको लागि भनेकै होइन भन्नुहुन्छ।
के त्यस्तो फटाहा कुरा गर्नु पाइन्छ? त्यस्तो उल्लु त्यो त तँलाई प्रधानमन्त्री बनाउनु होइन, त्यसै उम्मेदवार बन्दै भनेर भन्नु त्यो एउटा नेताले भन्नु सुहाउने कुरा हो। त्यो एउटा राष्ट्रको राष्ट्र हाँक्छु भन्ने नेताले मैले तँलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ त होइन, त्यसै जोकिङ गर्नलाई चाहिँ तँलाई उम्मेदवार मात्रै बनाउनलाई भने हो भनेर भन्न मिल्छ?
उहाँले भनिरहनु भएको छ अहिले मैले सुशील कोइराला स्वीकारेकै थिइनँ भनेर भनिरहनु भएको छ प्रचण्डले।
त्यसो भन्नु मिल्छ त? उहाँले किन त सुशीलजी तपाईँको नाम लिएर आउनुहोस्, हामी चाहिँ स्वीकार गर्छौँ, काङ्ग्रेसको निर्णयले चाहिँ रोकियो सबै कुरा भनेर त्यत्रा दिनसम्म भने के त?
तपाईँ सुशील कोइरालाको विकल्प दिन सक्नुहुन्न अहिलेको स्थितिमा?
सुशील कोइरालाको विकल्प पहिले त माओवादीले नै चाहिँ यो आत्मालोचना गर्नु पर्यो। पहिले नै चाहिँ यो चाहिँ हामीले काङ्ग्रेसको सभापतिलाई हामी चाहिँ तपाईँको पार्टीको निर्णय लिएर आउनुभयो भनेदेखि प्रधानमन्त्री स्वीकार्छौँ भनेर किन भने त्यसको कुरा पहिले उहाँले स्पष्टीकरण गर्नु पर्यो। दोस्रो कुरा उहाँले भन्नु पर्यो कि नेपाली काङ्ग्रेस यो किन निषेध, नेपाली काङ्ग्रेसलाई निषेध गर्नुपर्ने के कारण, अर्को त्यो दिनु पर्यो। अर्को कुरा नेपालमा एउटा राजनीतिक चाहिने पार्टी जसले चाहिने हरेकचोटि चुनावलाई होइन सम्पन्न गराएर देखाएको छ, होइन निर्वाचन सम्पन्न गर्ने क्षमताको प्रदर्शन पनि गरिसकेका छ। आज त्यो पार्टीलाई चाहिँ माइनस गर्ने कुराले सहमति बन्छ कि बन्दैन यो देशमा? त्यो कुरामा चाहिँ माओवादी पार्टी सजग छ कि छैन?
तर पनि अहिलेको स्थितिमा हेटौडा महाधिवेशनले एउटा प्रस्ताव लिएर आयो, एकीकृत माओवादी पार्टीले प्रधान न्यायाधीशको नेतृत्वमा सहमति सरकार बनाऊ भनेर भनिसकेपछि तपाईँहरूलाई यसमा किन आपत्ति, के कारणले आपत्ति?
अब सुन्नुहोस्, अब हेटौडा महाधिवेशनको कुरा मेरो फेरि अर्को छ। हेटौडा महाधिवेशन के कुनै पार्टीको महाधिवेशनले सहमतिको प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गर्न मिल्छ? पार्टीको महाधिवेशनले गर्ने कुरा हो त्यो। त्यो पनि प्रधान न्यायाधीश जस्तोलाई चाहिँ प्रस्ताव राख्दाखेरिमा यसका संवैधानिक संवेदनशीलताहरू होइन, यसको चाहिँ राजनीतिक संवेदनशीलताहरू र यसका चाहिँ अरू पोलिटिकल मान्यताहरूलाई चाहिँ ख्यालै नगरिकन एउटा केटाकेटी खेला यस्तो किसिमको यो माओवादी पार्टीले त्यो पनि प्रचण्डले आफै प्रस्ताव राखेर अधिवेशनबाट पास गरे भनेर भन्न मिल्छ?
तर कार्यकर्ताबाट अनुमोदन गराउनु भएको छ नि प्रचण्डले निर्णय,
यो हो त्यो त कुनै पनि पार्टीले एउटा चाहिँ सबै पार्टीका बिचमा बसेर छलफल गरेर सहमति हुन पर्ने विषय होइन, एउटा पार्टीले चाहिँ अधिवेशनबाट पास गर्नुहुन्छ? यो नै सबैभन्दा ठुलो कुरा,
प्रस्ताव पारित गरेको भनेर भन्नुभएको छ उहाँहरूले। सहमतिको लागि पार्टीमा चाहिँ एउटा एकरूपता देखाउनु भएको छ उहाँहरूले।
सबैभन्दा ठुलो कुरा के भनेदेखि एमाले पार्टीले, माओवादी पार्टीले सबैभन्दा ठुलो गल्ती त्यहीँनिर गर्यो। यो त चार दलको अरू दलहरू संसदमा, संविधान सभामा विगतको राष्ट्रिय राजनीतिमा रहेका मञ्चमा, राजनीतिक मञ्चमा रहेका दलहरूका बीचको कन्सेन्ससको विषय हो।
सहमतिको लागि त दलहरूका बीचमा पारस्परिक कुराकानी भएर होइन, पारस्परिक सरसल्लाहको माध्यमले ल एउटा चाहिँ बाटो खोजौँ भनेर भनिनुपर्ने कुरा एउटा पार्टीले लगेर एकाएक चाहिँ महाधिवेशनले पास गर्यो। हाम्रो पनि पार्टीको केन्द्रीय समितिले पास गरिसकेको छ, अब हामीले कसरी फिर्ता गर्ने? हाम्रो पार्टीको केन्द्रीय समितिले पास गरेको प्रस्ताव छ, अब पार्टीको
होइन, महाधिवेशनले त सर्वसम्मत पारित गर्यो नि त प्रस्ताव त, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने।
त्यही त फस्नुभयो त, त्यही अब प्रचण्डजी फस्नुभयो नि त, महाधिवेशनबाट पारित गराउनु नै गल्ती थियो र त्यो उहाँ त्यसो त फस्नुभयो, बाँधिनु भयो नि। त्यसरी बाँधिनी गरेर उहाँ बाँधिनु कुनै सल्लाह भएको थिएन, त्यस्तो भएको थिएन।
तपाईँहरूसँग सल्लाह भएको थिएन, कुराकानी भएको थिएन, प्रचण्डजीले कुरा गर्नु भएको थिएन तपाईँहरूसँग यो प्रस्ताव? काङ्ग्रेससँग कुनै सल्लाह भएको थिएन।
नेपाली काङ्ग्रेससित सल्लाह भएको थिएन, एमालेसँग सोद्धा उहाँहरूले पनि भएको छैन भनेर भन्नुभयो। र यसरी चाहिँ यस्तो किसिमको प्रस्ताव ल्याउने कुरामा कुनै अन्डरस्ट्यान्डिङ पार्टीहरूका बिचमा पहिल्यै बनेर पो गर्नुपर्छ। उहाँको महाधिवेशनले पारित गरेर प्रधानमन्त्री बन्ने हो होइन?
यदि प्रधान न्यायाधीशले प्रधानमन्त्री बन्न इच्छा व्यक्त गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरू
होइन, अब हेर्नुहोस्, त्यो पनि कुरा चाहिँ हामीले कसैले इच्छा व्यक्त गर्दैमा चाहिँ हामीले मान्नै पर्छ भन्ने छैन नि। तर कुरा के हो भनेदेखि हामी प्रधान न्यायाधीशप्रतिको व्यक्तिगत रूपमा हामी असहमत होइन। प्रधान न्यायाधीश चाहिने अब चाहिने देशको चाहिने यत्रो ठुलो विश्वसनीय मान्छे, यत्रो गरिमामय पद, तटस्थ पद, राष्ट्रले स्वीकार गर्ने पद, उहाँको गरिमा प्रधान न्यायाधीशको रूपमा त्यहाँ अलग छ। तर अहिले समस्या चाहिँ अरू पनि छन्। प्रधान न्यायाधीशज्यूले स्वीकार्नुभन्दा अगाडि उहाँले पनि सोच्नुपर्छ, न्यायपालिका, कार्यपालिका, विधायिका तिनवटा अङ्ग एकै ठाउँमा राख्न इन्टरनेसनल अथवा चाहिँ हाम्रो चाहिँ शक्ति पृथकीकरण र संसदीय मान्यता अनुसार कतिको सजिलो हुन्छ र कतिको यसले समस्या भोलि पैदा गर्न सक्छ होइन। यो प्रश्न कानुनी क्षेत्रबाट पनि अहिले उठेको मैले सुनिरहेको छु होइन। ल बारले चाहिँ उठाइरहेको छ, अरूहरूले पनि उठाएका छन्, बुद्धिजीवीहरूले उठाएका छन्। यो अलग कुरा छ। प्रधान न्यायाधीशज्यू के भन्नुहुन्छ, के गर्नुहोला, उहाँको बारेमा मेरो कुनै अब्जेक्सन रिजर्भेसन छैन, कुनै उहाँमाथि आपत्ति म गर्दा पनि गर्दिनँ।
किन उहाँको नेतृत्वमा सहमति सरकार बन्दा काङ्ग्रेसलाई आपत्ति छैन।
प्रधानमन्त्री होइन, सहमतिको सरकार बेग्लै कुरा हो, प्रधान न्यायाधीशको गरिमा बेग्लै कुरा हो। यो प्रधान न्यायाधीशलाई ल्याएर चाहिँ यहाँ यसरी चाहिँ नि यो विषयमा विवादमा चाहिँ ल्याउनु, अब यो कतिसम्म सुहाउने कुरा हो? यो चाहिँ यो प्रक्रिया आपत्तिजनक छ। जुन प्रक्रियाबाट प्रचण्डले यहाँ अरू पार्टीहरूमाथि इम्पोज गर्ने कोसिस गरे, एउटा संवेदनशील प्रश्नलाई जसरी चाहिँ ल्याएर चाहिँ पार्टीहरूमाथि थोपर्ने र असिलो पार्ने कोसिस जो गरे, त्यो चाहिँ आपत्तिजनक छ। त्यसो भएको हुनाले म सबैभन्दा पहिले एउटै कुरा के प्रश्न गर्न चाहन्छु भने कि राजनीतिक सहमति भनेको, राष्ट्रिय सहमति भनेको पहिल्यै पार्टीहरूका बिचमा कुनै न कुनै किसिमको कुराकानी गरेर, एकले अर्काको भावनालाई बुझेर, एकले अर्काले हरेक पक्षमा सल्लाह गरेर ल हेरियो पोइन्टमा हामीले यसरी सहमति हुन सक्छ भनेर त्यसपछि निर्णय गर्ने कुरा हो, डिक्लेयर गर्ने कुरा हो। यो कुनै पार्टीको महाधिवेशनमा लगेर पारित गर्ने कुरा हो।
सङ्कटको समाधानको लागि प्रधान न्यायाधीशको नेतृत्वमा सहमति सरकार बनाउँदा किन आपत्ति? क्या नेपाली कङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टी
अब हेर्नुहोस्, म अब त्यतापट्टि यो आपत्ति र नआपत्तिमा मेरो पार्टीको दृष्टिकोण बन्नै होला, बन्ला होइन। म यसमा चाहिँ अहिले यो भन्न चाहन्न।
अहिले तपाईँहरू सिधै अस्वीकार गर्ने पक्षमा हुनुहुन्न प्रधान न्यायाधीशको नेतृत्वमा सहमति सरकारको बारेमा?
म यो यतापट्टि मैले प्रधानमन्त्री व्यक्तिको रूपमा, प्रधानमन्त्री एउटा संस्थाको रूपमा त्यसप्रति म कुनै आलोचना, कुनै टिप्पणी, कुनै पनि प्रतिक्रिया म गर्न चाहन्न।
प्रधान न्यायाधीशप्रति तपाईँको अविश्वास छैन?
म प्रधानमन्त्रीप्रति म कुनै अविश्वास व्यक्त गर्न पनि चाहन्न। प्रधानमन्त्रीको बारेमा म कुनै किसिमको चाहिँ नि एउटा चाहिँ टिप्पणी गर्न पनि म चाहन्न। किनभनेदेखि त्यो एउटा मर्यादित संस्था हो, आफ्नो नाममा त्यो मर्यादित छ, सम्मानित छ, त्यसलाई चाहिँ विवादमा ल्याउने यो गलत हो। र तपाईँले पनि यो कुरालाई 10 चोटि चाहिँ यहाँ प्रधानमन्त्री प्रधान न्यायाधीशलाई तान्ने र विवादमा पार्ने यो धृष्टता तपाईँ नगर्नुहोस्।
होइन, मैले त तपाईँसँग खास गरी काङ्ग्रेसको दृष्टिकोणको बारेमा
मैले भनिसकेँ मेरो दृष्टिकोण। त्यस कारण त्यो पदलाई, त्यो संस्थालाई मर्यादित रूपमा राख्नुपर्छ। त्यससित व्यवहार गर्दाखेरिमा पहिले पनि थाहा छ तपाईँलाई, हाम्रो कानुनले, संविधानले के भन्छ, कुनै पनि प्रधान न्यायाधीश त छोडिदिनुहोस्, सर्वोच्च अदालतको कुनै पनि न्यायाधीशलाई सरकारले कुनै आयोगको आयुक्त, आयोगको प्रमुख नियुक्त गर्नु पर्यो भने पनि सर्वोच्च अदालतबाट पहिले पूर्व अनुमति लिएर मात्रै गर्नुपर्छ।
हाम्रो संविधानको व्यवस्था छ।
संविधान संशोधन गर्न सकिन्छ नि दलहरूको बिचमा सहमति भयो भने त असम्भव हो नि।
हाम्रो संविधानको हाम्रो कसले संविधान संशोधन जम्मै सबै कुरा तपाईँ जथाभावी गर्दै जाने अनि त्यहाँबाट संशोधन गर्दै जाने, अनि त्यहाँबाट चाहिँ जथाभावी गर्ने, जथाभावी गर्ने कुरालाई संशोधन भन्ने।
तपाईँहरू मिलेर काङ्ग्रेस एमाले एकीकृत माओवादी मिलेर
त्यस कारण चाहिँ हाम्रो संविधानले नै चाहिँ त्यो व्यवस्था गरेको छ। कुनै आयोगको अध्यक्ष नियुक्त गर्नु पर्यो भने पनि परराष्ट्र के अरे यो सर्वोच्चको प्रधान न्यायाधीशलाई नियुक्ति गर्नु पर्दा पहिल्यै सर्वोच्चको पूर्व अनुमति लिनु जरुरी छ। त्यो व्यवस्था त्यस्तो व्यवस्था भएको ठाउँमा पूर्व सल्लाह नगरी, मेरो भनाइ, पूर्व सहमति नबनाई यसरी सार्वजनिक रूपमा पार्टीको महाधिवेशनमा लगेर यो विषयलाई चाहिँ नि हुल्न हुन्थ्यो। त्यो अब त्यो हुनै त्यो होइन, त्यो पक्षमा अलग छलफल गर्ने होइन, त्यो अलग छलफल हुन्छ, अलग छलफल हुन्छ र पार्टीहरूका बिचमा हाट टु हाट कुरा हुनुपर्छ।
सर्वदलीय बैठकमा चाहिँ यदि प्रधान न्यायाधीशको प्रस्ताव ल्याए तपाईँहरू स्वीकार्नुहुन्थ्यो, बहस हुन्थ्यो त्यो।
त्यहाँ पार्टीका बिचमा आफ्नो आफ्नो पार्टीहरूका दृष्टिकोण के हुन्छन् होइन, र चुनाव सम्पन्न गर्नलाई कस्तो मेकानिजम उपयुक्त हो भनेर अहिले जुन मेकानिजम हामीले प्रस्तुत गरिसकेका छौँ, जुन विकल्प हामीले चाहिँ अगाडि सारेका छौँ, त्यसको विकल्पमा यसको विकल्पमा अर्को बेटर चाहिँ विकल्प के हो भनेर त पार्टीहरूका भित्र एउटा चाहिँ सहमति बन्या हुनुपर्छ। पार्टीहरूका भित्र पहिले चाहिँ छलफल भएको हुनुपर्छ होइन। त्यो कुरा नभइकन अब एकैचोटि ल्याएर चाहिँ यो ल्याएर विवादमा चाहिँ प्रधान न्यायाधीशलाई तान्ने
भनेपछि प्रचण्डले अब बैठक राखेर, शीर्ष नेताहरूको बैठक राखेर प्रस्ताव अगाडि सार्नुपर्छ।
गर्छौँ कुरा। हामी पोलिटिकल्ली कुरा गर्दाखेरिमा कति संवेदनशील प्रश्न हुन्छन्, पार्टीका बिचमा कुराहरू हुनु पर्यो नि, पार्टीका बिचमा कुरा हुनु पर्यो।
कहिले हुन्छ त्यो कुरा रामचन्द्र पौडेलजी? तपाईँ त शीर्ष नेता, अब कुरा मुलुकलाई निकास चाहिएको छ अब।
उहाँले कन्भिन्स गर्नु पर्यो, आजै गर्नु पर्यो, भोलि गर्नु पर्यो होइन, आज भोलि नै गर्नु पर्यो नि, किन कहिले हो नि
होइन, प्रचण्डले धेरै प्रस्ताव ल्याउनु भयो, तपाईँले किन अस्वीकार गरिरह क्या, किन अविश्वास गरिरह?
होइन। उहाँले धेरै धेरै प्रस्ताव ल्याउनुको मतलब नै के हो भन्दाखेरिमा यो समय गुजार्ने उपाय हो। उहाँले चाहिँ एउटा दिलैदेखि इमान्दारी प्रयत्न गरेको देखिएको छैन, इमान्दार प्रयास देखिएको छैन र प्रस्तावमाथि प्रस्ताव ल्याएर कहिले के कहिले के कहिले के भनी भनिकन देशलाई अलमलमा पार्ने एउटा ठुलो चाहिँ एउटा खेल यहाँ भइरहेको छ। त्यसो भएको हुनाले हामी पटक पटक चाहिँ एउटा दसथरी प्रस्तावमा तानिँदै जाने, दसथरी विकल्प ल्याएर जनतालाई कन्फ्युज गर्ने, अनेक किसिमका विकल्प पसारेर चाहिँ नेपाली जनतामा भ्रम सिर्जना गर्ने, त्यो नेपाली काङ्ग्रेसले गर्न सुहाउँदैन। त्यसो भएर हामी
होइन, प्रचण्डले बाबुराम भट्टराईको विकल्प गठबन्धनबाटै खोजौँ भन्नुभयो, त्यसपछि सुशील कोइरालाको कुरा आयो, सुशील कोइराला बन्न सक्नु भएन, त्यसपछि प्रचण्डजीले
त्यही त त्यहीँनिर त छ प्रश्न, किन चाहिँ गरे त नि सबै त ठिक्रिसकेका कुरा लास्टमा गएर बिगार्नुभयो। अब अहिले यसमा पनि के गर्नुहुन्छ हेर्नुहोस्, प्रचण्डजीको शैली के छ भन्दाखेरिमा आफूले चाहिँ सहज लचिलो भएर जम्मै मानिदिएको देखाइदिने अनि एउटा पात्र खडा गर्ने होइन, एउटा पात्र के गर्ने, मैले त मानेकै हो, उसले गर्दा भएन, अब ऊ भूमिका बनिसकेको छ, विजय गच्छदारको वक्तव्य आइसक्यो, अब अरू मधेसी कतिपय पार्टीको वक्तव्य कमेन्ट आइसक्यो, अब उहाँले फेरि भनिदिनुहुन्छ ए मैले त माने हो, अस्ति नै संविधान बनिसकेको थियो, माने त मैले त हो, तर के गर्ने यहाँ मोर्चाले मानिदिएन भनेर लगेर उहाँले चाहिँ त्यो फेरि उल्ट्याएको होइन। यस्तै गरेर यो पनि मान्दै गयो अनि त्यहाँबाट फेरि उसले मानिदिएन भनेर यो खेल नखेलौँ भन्ने मेरो भनाइ हो होइन।
तर पनि त विकल्प दिनु पर्यो नि, काङ्ग्रेस जस्तो पार्टीले, जिम्मेवार पार्टीले विकल्प दिनु पर्यो नि।
यो खेल नखेलौँ, मोर्चालाई पनि राखौँ, सुन्नुहोस्, मोर्चालाई पनि राखौँ, मोर्चाले पनि स्पष्ट धारणा चाहिँ राख्नु पर्यो, आजको निकास के हो देशको होइन, के हो इमान्दार निकास के हो, अनि त्यहाँबाट चाहिँ एमाले पनि प्रश्न राख्नु पर्यो होइन, र माओवादीले पनि इमान्दारितापूर्वक प्रस्तुत हुनु पर्यो।
अहिलेको स्थिति विकल्प चाहियो नि कङ्ग्रेससँग पौडेलजी।
हामी हाम्रो कुरा राख्छौँ, त्यहाँ राख्छौँ। अहिले तपाईँसँग
भनेपछि तपाईँहरू पनि सहमति चाहनुहुन्छ उसो भए आन्दोलनबाट प्रधानमन्त्री हटाउनु होइन।
होइन, सहमति सुन्नुहोस्, सहमति, राष्ट्रिय सहमति र त्यस सहमतिको माध्यमबाट संवैधानिक निकास, आजको गतिरोधको अन्त होइन, र अनि सहमतिकै सरकारबाट निर्वाचन सम्पन्न। अहिलेको यो त हाम्रो लागि हामीले भन्दै आएको कुरा हो, हामीले भन्दै आएको कुरा हो र सबैले स्वीकारेको कुरा।
तर तपाईँले भन्नुभएको कुरा एकीकृत माओवादीले मानेको छैन, सहमति त हुनै सकेन।
तर यो पोइन्टमा माओवादी आउनु पर्यो र माओवादीले हामीलाई कन्भिन्स गर्नु पर्यो होइन, प्रचण्डले हामीलाई कन्भिन्स गर्नु पर्यो, प्रचण्डले हामीलाई विश्वास दिलाउँछ
होइन, तपाईँहरूको एजेन्डामा माओवादी नआउने, माओवादीको एजेन्डामा तपाईँहरू नजाने भनेपछि निकास के त? बिचको बाटो के, मध्यमार्गी बाटो के त? मुलुकलाई त निकास चाहिएको छ अहिले।
होइन। नजानी होइन, कुरा गर्नु पर्यो नि, कुरा गरेर चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो नि, त्यतिकै नजानी भनेर भनिरहेको छ।
खोइ तपाईँहरूले कन्भिन्स गर्न सके प्रचण्डलाई?
उहाँ चाहिँ अनेक नयाँ नयाँ बहाना बनाउनु भएको छ।
12 बुँदे सम्झौता गर्नुभयो तपाईँहरूले, शान्ति प्रक्रिया माओवादीलाई ल्याउनु भयो, तर आजसम्म तपाईँले प्रचण्डलाई कन्भिन्स गर्न सक्नु भएन सहमतिको लागि।
यता सुन्नुहोस्, कुरा के भने निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, निदाको भान गर्नेलाई चाहिँ नि बिउजाउन गाह्रो हुन्छ। त्यस्तै यो अनेक छलकपट मात्रै गर्नेलाई ठिक ठाउँमा ठिक ढङ्गले चाहिँ नि सम्झाउन गाह्रो छ। अब यो चाहिँ नि सल्लाहले नमान्ने यदि माओवादी हो भने हामीले त हिजै भनिसकेका छौँ, सहमतिबाट हुन्छ। सहमति कुरा एउटा इमान्दार प्रयत्न अगाडि आओस्। सहमतिबाट हुँदैन भने जो सल्लाहले मान्दैन होइन, त्यसलाई आन्दोलनले तह लगाउँछ, ठेगानमा ल्याउँछ।
भनेपछि काङ्ग्रेसले अहिले bottom line clear cut गर्नुपर्छ निकासको लागि।
clear cut हिजै भनिसकेँ मैले त, मैले मेरो कुरा हिजै भनिसकेको छु।
पौडेलज्यू, साँच्चीकै भन्नु, प्रचण्ड ल्याएको प्रस्ताव तपाईँले अस्वीकार गर्दै जाने हो भने निकास आउँदैन मुलुकमा।
हेर्नुहोस्, म एउटा कुरो प्रश्न भन्छु, यो देशलाई संविधान चाहिएको छ। पहिलो कुरा, देशलाई संविधान बिना राख्न सकिँदैन। संविधानको लागि संविधान सभाबाटै संविधान बनाउने हाम्रो राष्ट्रिय प्रतिबद्धता हो। त्यो संविधान सभाबाट संविधान बनाउनको लागि विगतको संविधान सभाबाट सम्भव भएन। त्यसकारण फेरि पनि संविधान सभा नै चुनाव गरेर ल्याउने र त्यसबाट संविधान बनाउने भन्ने हामीले चाहिने यो बाटो हाम्रो हो होइन। र फेरि पनि संविधान सभाको चुनाव आवश्यक छ। फेरि पनि संविधान सभाको चुनावको लागि हामी सहमतिको सरकार बनाएर संविधान सभाको चुनाव गर्नुपर्छ भन्ने पक्षमा हामीहरू छौँ। र अब सहमतिबाट बाटो खोल्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसो भएको हुनाले होइन, र सहमति निकाल्नको लागि हाम्रो यो सारा प्रयत्न निकासको लागि हो, सारा प्रयत्न संविधानको लागि हो, सारा प्रयत्न
तर सहमति त निक्लेको छैन नि, निकाल्न धेरै गाह्रो छ। तर प्रधानमन्त्री पदको लागि भन्ने आरोप आएको छ काङ्ग्रेसलाई। अहिले जति पनि आन्दोलन गरिरहेको छ प्रधानमन्त्री बन्नको लागि, सरकारको नेतृत्व गर्नको लागि।
त्यो होइन, त्यो बिल्कुल होइन। काङ्ग्रेस पार्टीले चुनाव गराएर चुनावबाट देशलाई संविधान दिलाउनको लागि, यो देशमा संविधान दिलाउनको लागि, संविधान बनाउनको लागि र विगतका परिवर्तनहरूलाई संस्थागत गर्नको लागि र संविधान सभाद्वारा संविधान निर्माण गरेर लोकतन्त्रलाई संस्थागत गर्नको लागि हामी लडिरहेका छौँ।
अनि चुनावको लागि काङ्ग्रेसै चाहिन्छ भन्ने के आधार क्या? काङ्ग्रेसको नेतृत्वमा किन सरकार चाहिन्छ?
लोकतन्त्रको रच होइन, काङ्ग्रेसै चाहिन्छ भनेर हामीले भनेकै थिएनौँ। सहमति गरौँ भनेका छौँ हामीले होइन, सहमतिको सूत्र खोजौँ भनेर भनेकै हो नि।
अरूको नेतृत्वमा चुनाव हुन सक्दैन देशमा?
तर उहाँहरूले नै भन्नुभयो काङ्ग्रेसकै नेतृत्वमा चुनाव गर्ने भनिसकेपछि फेरि उल्ट्याउनेको कारण के हो त्यो त उहाँले भन्नु पर्यो।
होइन, तपाईँले किन विश्वास गर्नुभयो त माओवादीलाई? प्रचण्डले भन्ने बित्तिकै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने आधार थियो।
ल बनाउने भनेर भनिसकेपछि नविश्वास गरे, राजनीतिमा अविश्वास गरेर हिँडेपछि अविश्वास गर्यो भन्छ नि। अविश्वास गर्दै हिँड्दाखेरिमा त उहाँले भनिसकेपछि, त्यो ठाउँमा आइसकेपछि, ल अब यसरी गरौँ भनिसकेपछि ठिक छ भन्यौँ हामीले होइन, त्यो प्रस्तावलाई स्वीकार गऱ्यौँ। अब उहाँकै प्रस्ताव उहाँले नै चाहिँ किन रद्द गर्दै हुनुहुन्छ त्यो कुरा त उहाँले हामीलाई कन्भिन्स गर्नु पर्यो। मुख्य कुरा यो हो
तपाईँ मुलुकको शीर्ष नेता हो, हेर्नुहोस् है, निकास तपाईँ चाहनुहुन्छ, सहमति चाहनुहुन्छ, एकता चाहनुहुन्छ, तर पनि काङ्ग्रेसले अहिले हलो अड्काइरहेको छ सहमतिको लागि।
होइन।
किनभने अरू देशमा सुन्नुहोस् है, विपक्षीहरू चुनाव माग्छन्, तर हाम्रो देशमा विपक्षीहरू सरकार माग्छन्।
काङ्ग्रेसले हलो अड्काएको छैन, काङ्ग्रेसले चुनावै मागे हो यो। हामीले अहिले संविधान सभाको चुनाव हुनुपर्छ, यही नै हो हाम्रो मूल मुद्दा।
होइन, विश्वको एउटा हेर्नुहोस् है, मूल्य र मान्यतालाई पनि हेर्नुहोस्, तपाईँ उदाहरण पनि हेर्नुहोस्।
हाम्रो मूल मुद्दा, सुन्नुहोस्, हाम्रो मूल मुद्दा, विश्वको उदाहरण मलाई थाहा छ, हाम्रो मूल मुद्दा चाहिँ नि संविधान सभाको चुनाव हो अहिले होइन। संविधान सभाको चुनावबाट माओवादी होइन वास्तवमा भागिरहेको छ र उसले काङ्ग्रेसको नेतृत्व स्वीकार नगर्नु पनि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने बित्तिकै चुनाव गराइदिन्छ भन्ने डरले हो होइन। चुनाव हुन्छ भन्ने डरले अनेक छलकपट भइरहेका छन् यहाँ, यो जो तपाईँ बुझ्नुहुन्न होइन। र यहाँ चुनावलाई चुनाव
होइन, मैले त के भने विपक्षीहरू चुनावमा जान सक्दैन, अहिले बाबुराम भट्टराईको नेतृत्वमा चुनाव जान सक्दैन।
छल्नलाई भइरहेका प्रपञ्चहरूमा गहिराईमा गएर सबैले बुद्धिजीवीहरूले विचार गर्नु पर्यो। यो चुनाव छल्न, यो वा त्यो बहानामा चुनाव छल्ने जुन कुरा छ, षड्यन्त्र छ, त्यो बुझेर काङ्ग्रेसले स्ट्यान्ड लिएको हो, काङ्ग्रेसले हलो अड्काएको होइन।
चुनाव घोषणा गर्नको लागि आन्दोलन गर्नुपर्थ्यो तपाईँहरूले त प्रधानमन्त्रीको विरुद्धमा चुनाव घोषणा गर्नुहोस्, मिति घोषणा गर्नुहोस्
चुनाव घोषणा त गर्यो नि त अस्ति, चुनाव घोषणा गरी पनि सकेर पनि त नभएको हो नि। चुनाव त घोषणा गरे होइन, बुझिदिनँ 14 गते।
भने तपाईँहरू प्रधानमन्त्रीको कुर्सीमा छ नि, किन यसरी लाग्नु भएको क्या? यो आन्दोलनको मूल एजेन्डा
प्रधानमन्त्रीको कुर्सी होइन, तपाईँले चाहिँ अब्जेक्सन छ मेरो, प्रधानमन्त्रीको कुर्सीमा हामी लागेकै होइन। हामी त संविधान सभाको निर्वाचनद्वारा नयाँ संविधान निर्माण गर्ने संविधान सभाको लागि लडिरहेका छौँ।
त्यो व्यक्ति अरू हुन सक्दैन। बाबुराम भट्टराईको नेतृत्वमा चुनावमा जान तपाईँलाई के आपत्ति? अब फेरि पनि
बाबुराम त चुनाव उहाँले गराउने भएको भएदेखि त गराइहाल्नुहुन्थ्यो, उहाँले चुनाव गराउनुहुन्न।
फेरि गराउँछु भन्नुभएको छ उहाँले, काङ्ग्रेस एमाले आओस् म चुनाव गराउँछु 3 महिनाभित्र भन्नुभयो।
उहाँको हेर्नुहोस्, माओवादी मात्रै होइन, मोर्चा, मैले त भनिरहेको छु, मैले केही लुकाउनु छैन। यिनीहरूको अनुकूलमा चुनाव छैन, आफ्नो अनुकूलमा नभएको चुनाव गराउँछन्, गराउँदैनन्। किनभने यही बाबुरामले भनेको छ, कि चाहिँ ए हामी हार्ने चुनाव गर्छौँ, कुनै हालतमा हार्ने चुनाव गराउँदैनौँ। परार पनि त्यही गरे हो नि, हार्ने चुनाव गराउँदैनौँ भनेर मङ्सिरमा यो त सत्ता यस्तै गरेर लम्ब्याएर लैजान कोसिस गर्दैछन्।
चुनावपछि 25-30 वर्ष हामी शासन चाहिँ चलाउँछौँ भनेर बाबुरामले भनिसक्नु महाधिवेशनमा घोषणा गर्नु।
चुनावमा जित्न सकिँदैन, त्यस कारण यसरी नै सत्ता लम्ब्याएर 30 वर्ष लाने। तर त्यो कुरा हामी हुन दिँदैनौँ।
तपाईँहरू के गर्नुहुन्छ त उसमा? तपाईँहरूसँग विकल्प के छ?
हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन जनताले यसलाई निर्णय गर्छन्, सडकबाट छिनोफानो हुन्छ भनिसकेका छ। अब यसमा सोध्नु पर्दैन, हट्छ, हट्छ प्रधानमन्त्री हट्छ, आन्दोलनले प्रधानमन्त्री हट्छ, आन्दोलनले प्रधानमन्त्रीलाई चाहिँ त्यहाँबाट चाहिँ निकालेर नयाँ प्रधानमन्त्री स्थापित गर्छ।
आन्दोलनबाट प्रधानमन्त्री हटाउन सक्नुहुन्छ तपाईँहरूले? कसरी? त्यसको आधार के? जनताले किन आन्दोलनमा आउने? कहिलेसम्म गर्नुहुन्छ यो काम तपाईँहरू?
अब गर्छ। अब यो कहिलेसम्म ज्योतिष हुँदैन यहाँ, कुनै यहाँ चाहिँ यो पात्रो हेरेर यति दिनमा हुने होइन, यो मौसमको भविष्यवाणी गरे जस्तो यो होइन।
आन्दोलनको स्वरूप कस्तो हुन्छ? अब आन्दोलनको प्रक्रिया कस्तो हुन्छ?
राजनीति आन्दोलनको एजेन्डा संविधान सभाको निर्वाचन सम्पन्न गर्ने बाटो खोल्ने, यही हो।
आन्दोलनको एजेन्डा के त उसो भए ठ्याक्कै अब प्रधानमन्त्री बाबुराम भट्टराईलाई हटाउने जसरी पनि
होइन, संविधान सभाको निर्वाचनको बाटो तगाराहरू हटाउने मुख्य कुरा त्यही।
सक्नुहुन्छ तपाईँहरूले प्रधानमन्त्री बाबुराम भट्टराईलाई हटाउन सडकबाट? रामचन्द्र पौडेलजी, तपाईँ प्रजातान्त्रिक मूल्यता मान्यतामा अडिग नेता हो।
सक्छौँ, ए सजिलै सक्छ, सजिलै। हेर्नुहोस्, हामी यो आन्दोलन अगाडि मात्रै जाओस् न, अनि बाबुराम कसरी हट्नुहुन्छ त्यतिखेर थाहा पाउनुहुन्छ। होइन, हट्नुहुन्छ, स्वतः हट्नु, सडकबाट होइन, संवैधानिक प्रक्रियाबाटै हट्नुहुन्छ।
सडकबाट प्रधानमन्त्रीलाई विस्थापित गर्न त धेरै गाह्रो छ नि नेपालमा त।
जब जनता सडकमा आएपछि एउटा संविधान त्यहीँनिर चाहिँ नि संवैधानिक प्रक्रिया त्यही आउँछ, राष्ट्रपतिको भूमिका त्यहीँनिर आउँछ, उहाँले भूमिका बिर्सिराख्नु भएको छ, त्यो भूमिका नेपाली जनताले सम्झाइदिन्छ र अनि त्यसपछि नयाँ व्यवस्था गरेर चुनाव हुन्छ।
अनि मुलुकमा द्वन्द्व बढ्छ नि, त्यसले त झन् मुठभेड हुन्छ, दुवै पक्ष आम्ने सामने हुन्छ, सरकार र प्रतिपक्ष।
अब चुनाव द्वन्द्व बढ्दैन, द्वन्द्व बढ्दैन। भूमिका जनताले सडकबाट राष्ट्रपतिको पनि भूमिका निर्धारित गरिदिन्छ, होइन? हेर्नुहोस्, र यो देशले निकास पाउँछ र नयाँ संविधान सभाको निर्वाचन हुन्छ।
भनेपछि तपाईँहरू राष्ट्रपतिलाई क्रियाशील बनाउन चाहनुहुन्छ अहिलेको स्थितिमा, होइन रामचन्द्र पौडेलजी?
शान्तिपूर्ण
र
अहिंसात्मक आन्दोलनले देशलाई त्यो ठाउँमा पुर्याउँछ।
भनेपछि राष्ट्रपतिले प्रधानमन्त्री हटाउनु पर्छ भन्ने तपाईँको सिधा प्रश्नको सिधा उत्तर चाहन्छु म।
त्यो होइन, जनताले भन्छन्, मैले भन्दिनँ।
होइन, तपाईँले भनिरहनु भएको छ धेरै पटक रामचन्द्र पौडेलजी, आज एउटा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
जनताले, नेपाली जनताले भन्छन्, नेपाली जनताले भन्छन्, मैले भन्नु पर्दैन।
राष्ट्रपतिले प्रधानमन्त्री हटाउन सक्नुहुन्छ सक्नुहुन्न, ठ्याक्कै भनिदिनुहोस् आज मलाई।
होइन, जनताले भनेपछि त्यो गर्नै पर्छ।
अब के होला नेपालको राजनीतिमा? काङ्ग्रेस एमाले कसरी आन्दोलनको कार्यक्रमलाई अगाडि बढाउँछन् र सत्तारूढ दल कसरी सहमतिको सूत्र लिएर वार्तामा बस्छ? साँच्चीकै वार्ता कहिले हुन्छ र मुलुकले निकास कहिले पाउँछ? आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।